इन्द्रेणी।
हे तिम्रै माया झन् भन्दा झन् लाउने, कहिले काहीँ त जिस्किन मन लाउने।
हे बसौँ भन्छु कृष्णलाई चुमेर, सकिएछ जिस्किने उमेर।
हे इमान्दारी यो मिलन लामा हो, हुन्न हुन्न छोराकी आमा हो। इमान्दारी यो मिलन लामा हो, हुन्न छोराको आमा हो।
हे तिम्रै नामको सिन्दुर लगाइदिउँला एउटा छोरा मैले नि पाइदिउँला। तिम्रै नामको सिन्दुर लगाइदिउँला एउटा छोरा मैले नि पाइदिउँला।
हे सबले माया गर्छन् इन्द्रेणीको, इन्द्रेणीले अब के दिने हो।
जरी गोडैमा, जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा।
गर्छन् इन्द्रेणीको, इन्द्रेणीले अब के दिने हो।
जरी गोडैमा, जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा। जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा।
हे यही कामले सबैले चिने, इन्द्रेणी हो दुखीलाई साथ दिने।
हे छैन पछि लाग्ने यो धनमा, इन्द्रेणी छ सबैको मन मनमा।
जरी गोडैमा, जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा।
लाग्दैन धनमा,
इन्द्रेणी छ सबैको मन मनमा। जरी गोडैमा, जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा। जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा।
ए सबले भन्छन् इन्द्रेणी सपार, दर्शकको माया छ अपार। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा। इन्द्रेणी सपार, दर्शकको माया छ अपार। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा।
ए सबको माया उतै छ तर तिम्रो माया मलाई कम लाग्छ र।
जरी गोडैमा, जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा।
उतै छ तर तिम्रो माया मलाई कम लाग्छ र।
जरी गोडैमा, जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा। जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा।
हे मन पारेरै तिम्रो शिर छोएर, मन परा छु नजिकै भएर। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा। नजिकै गएर। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा।
हे मेरो नजर जाँदैन कुनैसँग, घरबार गर्ने विचार छ उनैसँग।
जरी गोडैमा, जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा। जाँदैन कुनैमा, घरबार गर्ने विचार छ उनैसँग। जरी गोडैमा, जरी गोडैमा मेरो मायालाई भेटियो सोल्टी गोडैमा। जरी गोडैमा मेरो मायालाई भेटियो।
तिमी कि हुन्छु जोगी, दुवैजना दुखीको सहयोगी। चरी घोडैमा, चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा। कि हुन्छु जोगी, दुवैजना दुखीको सहयोगी। चरी घोडैमा, चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा। चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा।
हे जब सक्यौ कृष्णलाई चिन्नलाई, जोगी भएर दिन्न म हिँड्नलाई। चरी घुँडैमा, मेरो मायालाई भेटियो सोल्टी बुढैमा। कृष्णलाई चिन्नलाई जोगी भएर दिन्न म हिँड्नलाई। चरी बुढैमा, चरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा। चरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा।
ए कहिलेदेखि मसँग आउँछौ, कहिले काहीँ त झसँगै बनाउँछौ। चरी घोडैमा, चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा। मसँग आउँछौ, कहिले काहीँ त झसँगै बनाउँछौ। चरी घोडैमा, चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा। चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा।
हे तिम्रै माया झन् भन्दा झन् लाउने, कहिले काहीँ त जिस्किन मन लाउने। चरी बुढैमा, चरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा। झन् भन्दा झन् लाउने, कहिले काहीँ त जिस्किन मन लाउने। चरी बुढैमा, चरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा। चरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा।
ए बसौँ भन्छु कृष्णलाई चुमेर, सकिएछ जिस्किने उमेर। चरी घोडैमा, चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा। कृष्णलाई चुमेर सकिएछ जिस्किने उमेर। चरी घोडैमा, चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा। चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा।
हे 60 वर्ष पुगेछ भर्खर, गर्दैछु म जिस्किने तर्खर। चरी बुढैमा,
ए तिम्रो माया नभइआएन, नभनिदिनु श्रीराम चाहिएन। चरी घोडैमा, चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा। नभइआएन नभनिदिनु श्रीराम चाहिएन। चरी घोडैमा, चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा। चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा।
हे तिम्रो झोला काँधैमा भिरेर, मन पारेर पुज्छु नाम श्रीराम। चरी बुढैमा,
ए कृष्ण तिमीलाई लाउँदिन कुनै दोष, पूजा गर्न पर्दैन मन मिलोस्। चरी घोडैमा, चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा। लाउँदिन कुनै दोष, पूजा गर्नु पर्दैन मन मिलोस्। चरी घोडैमा, चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा। चरी घोडैमा मेरो मायालाई भेटियो सोल्टी घोडैमा।
हे श्रीरामको दिलभित्र बसेछु, त्यही दिनको पर्खाइमा बसेछु।
वचन यही मलाई चिनु छ, तिमीलाई निकै उपहार दिनु छ। यही मलाई चिनु छ, तिमीलाई निकै उपहार दिनु छ।
ए यो कुरा त नसोधे भएन, अहिले भन्न मिल्छ कि मिल्दैन? छोरी बुढैमा, छोरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा। नसोधे भएन, अहिले भन्न मिल्छ कि मिल्दैन? छोरी बुढैमा, छोरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा। छोरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा।
ए म सँगै छु रोकिन्न केही पनि, मैले हुन्न भन्दिन त्यही पनि। रोकिन्न केही पनि, मैले हुन्न भन्दिन त्यही पनि।
ए मैले सोधे त्यही एउटै चासोमा, के को चिनो दिन्छौ र नासोमा? छोरी बुढैमा, छोरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा। सोधे चासोमा के को चिनो दिन्छौ र नासोमा? छोरी बुढैमा, छोरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा। छोरी बुढैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा।
ए तिमीलाई रोजे भर पर्छु रामको, आशीर्वाद छ बुढा बाबुआमाको। मेरो मायालाई भेटियो सोल्टी बुढैमा, भर पर्छु रामको, आशीर्वाद छ बुढा बाबुआमाको। हाम्रो इन्द्रेणी टिमलाई माया गरेर पाल्नुभएका सम्पूर्ण भगवान रूपी आदरणीय दर्शक महानुभावहरू, आमा बुबा दाजुभाइ दिदीबहिनी, कहीँ भजन गाएको बेलामा सबैलाई भक्तजन भन्ने गरेको छु र दोहोरी गीत गाउँदा दर्शक महानुभावहरू भन्ने गरेको छु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
नमो गर्नु न।
वासुदेवाय।
वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
ओम भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही
ल है।
यही मन्त्र दिए
मन्त्र दिए, वशिष्ठ रामचन्द्रले यही मन्त्र लिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
भगवते
भगवते वासुदेवाय।
वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
ओम नमो ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
भगवते ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय।
शुकदेव स्वामीले यही भागवत सुनाए, शुकदेव स्वामीले यही भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
भगवते वासुदेवाय। हे राख्नै पर्ने दोरीको रिता कता गयो काजल र सरिता। राख्नै पर्ने दोरीको रिता कता गयो काजल र सरिता। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे मनको तिर्खा सबै थोक मेटियो खैरेनीमा मिलनलाई भेटियो। मनको तिर्खा सबै थोक मेटियो खैरेनीमा मिलनलाई भेटियो। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे मुटु काटी दिउँला नि आधा मिलन भेट्दा नमान्नु पिरबाधा। मुटु काटी दिउँला नि आधा मिलन भेट्दा नमान्नु पिरबाधा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे छड्के नजर दुवैको ठोकियो खुसी भए शब्द नै रोकियो। छड्के नजर दुवैको ठोकियो खुसी भए शब्द नै रोकियो। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे तिम्रो माया मानापाथी होइन कि मुरीमै झुसी छ तिमी खुसी मिलन नि खुसी छ। तिम्रो माया मुरीमै झुसी छ तिमी खुसी मिलन नि खुसी छ। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे भइयो भेट दुवैको एकै साथ इन्द्रेणीलाई छ मुरी धन्यवाद। भइयो भेट दुवैको एकै साथ इन्द्रेणीलाई छ मुरी धन्यवाद। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे हाम्रो माया लाउने हो पारा भेट त भयो के छ त विचार। हाम्रो माया लाउने हो पारा भयो के छ त विचार। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा भेट। ए तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे कहिले सारीलाई हिँड्छु जमानी खुसी हुन्थे बनाए लामाने। कहिले सारीलाई हिँड्छु जमानी खुसी हुन्थे बनाए लामाने। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
ए तिम्रो मलाई छन त के छ साह्रै कमिनी पहिल्यै अर्की भइसकी लमिनी। तिम्रो मनी छ मलाई कमिनी पहिल्यै अर्की भइसकी लमिनी। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे लेख मिलन मुटुमा मेरो नाम लमिनीलाई साइड लाउने मेरो काम। लेख मिलन मुटुमा मेरो लमिनीलाई साइड लाउने मेरो काम। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हुँदैन। हे इमान्दारी यो मिलन लामा हो, हुन्न हुन्न छोराकी आमा हो। इमान्दारी यो मिलन लामा हो, हुई दुईजना छोराको आमा हो। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे तिम्रै नामको सिन्दुर लगाइदिउँला एउटा छोरा मैले नि पाइदिउँला। तिम्रै नामको सिन्दुर लगाइदिउँला एउटा छोरा मैले नि पाइदिउँला। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
ए दुई घर बारे जिस्क्याउन छैन लाज बरु तिमीलाई मिल्दो छ यी बरात। दुई घर बारे जिस्काउन छैन लाज बरु तिमीलाई मिल्दो छ यी बरात। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा
हे अब भन्छु दुइटैलाई मैले बाई मेरै ह्यान्डसम युवराज चौला गए। अब भन्छु दुइटैलाई मैले बाई मेरै ह्यान्डसम युवराज चौला गए। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे सम्मान गर्छु धरती र जिमीलाई, बुढाले काम चल्दैन तिमीलाई। सम्मान गर्छु धरती र तिमीलाई, बुढाले काम चल्दैन तिमीलाई। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे मन मिल्दो मैले नि पाएँ, त्यही भएर दुइटैलाई धपाएँ। मन मिल्दो मैले नि पाएँ, त्यही भएर दुइटैलाई धपाएँ। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
ए बल्ल कुरा मिल्यो नि तब त बुढा खाँडा साइड लाए अब त। बल्ल कुरा मिल्यो नि तब त बुढा खाँडा साइड लागे अब त। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे यिनले सेखी गरेको धेरै
बुलाई सुटुक्क छेउमा बसी थुक्नी लुन घुटुक लगाइदेऊ माया यो बुलाई सुटुक्क छेउमा बसी थुक्नी लुन घुटुक। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे दुइटै बुढो खोज्दैछ मसँग न्यु चुप्प खाँदै भन्देऊ न I love you.
हो त।
मसँग खोज्छ न्यु चुप्प खाँदै भन्देऊ न I love you. तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर, ए माथि काँडे डाँडैमा घर सारा।
ए सरिताको यो ज्यानलाई भर लाग्छ बुढा त्यता ढल्लान् कि डर लाग्छ। सरितालाई यो ज्यानको भर लाग्छ बुढा त्यता ढल्लान् कि डर लाग्छ। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे पिरतीको हामीले मूल फुटाउने दुइटै ढले काजल छ उठाउने।
हो।
पिरती फुटाउने दुइटै ढले काजलले उठाउने। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
तिमीले हेर्ने 45 जेठी हो, हामीले हेर्ने यही काजल केटी हो। तिमीले हेर्ने 45 जेठी हो, हामीले हेर्ने भर्खरकी केटी हो। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर सारा। ए माझी काँडे डाँडैमा घर सारा।
यो गीतमा सबैले जित्नुभयो। मिलन लामा फर्स्ट, सरिताजी सेकेन्ड, उहाँ थर्ड। मलाई यति लैजाउँ कि नलैजाउँ भन्ने बेला भएको थिएँ, तपाईँ आएर काम गरिदिनु भयो, ठिक भयो। नमस्कार बहिनी, नाम के हो,
नमस्कार, मेरो निशा बर्देवा, यहीँ खैरेनी।
घर कहाँ हो? यो नानीलाई के भएको भन्नुहोस् त?
नानीको जन्मदै यस्तै थियो,
अनि सन्चो हुन्छ कि यस्तै हो सधैँभरि?
यस्तै हो।
अब कहिल्यै सुधार हुन्न रे?
खै सर्जरी गऱ्यो भने हुन्छ भन्नुभएको थियो डाक्टर साहबले,
सर्जरी गरे पुरा यस्तै हुन सक्छ रे?
हुन्छ भन्नुभएको थियो। मेडिकल कलेजमा एकचोटि नाम पनि गराउन गएको, डाक्टर नभेट्नको कारणले उ भयो। अनि
यत्रो वर्ष, कति वर्षको नानी?
यो 4 पुरा भएर 5मा
4 वर्षसम्म एकचोटि डाक्टर भेट्नु भएन?
छैन।
किन जानुभयो एकचोटि होला?
एकचोटि बिरामी हुँदाखेरि गएको थियौँ,
श्रीमान खै त?
घरमै हुनुहुन्छ।
अनि अघिबाट मैले हेरेको थिएँ, इन्द्रेणीमा भेट भयो, केही मना छ यस्तो हुन पा भन्ने?
के हुनु अब, यही नानीको चिन्ता छ, त्यही हो।
सर्जरी गरी ठिक हुन्छ भने गर्नु नि त, किन नगर्नु भयो?
गर्न त हुन्थ्यो नि, अब के गर्नु,
घर कहाँनिर हो र?
यही हो, अलिक पर पर्छ।
हो, कति चाहिन्छ अरे पैसा?
खै अहिलेसम्म बुझिया त छैन।
तपाईँको बुढाले के गर्नुहुन्छ भन्नुहोस् त?
सटर ग्रिलको काम गर्नुहुन्छ।
अनि बुढालाई सोध्न जानुहोस्, बुढा छोरीलाई ठिक हुन्छ कि भन्नु भएन?
अब पैसा नि छैन, अनि खै कोटाहरू आयो भने हुन्छ अरे भन्नुभएको थियो क्यारे।
अनि कस्तो कोटा आउने?
कोटा आयो भने अलि सानै रकमले हुन्छ भन्ने नि कुरा गर्नुभएको थियो डाक्टर साहबहरूले।
कुन डाक्टर हो भन्नुहोस् त, म भन्छु फोन गरेर।
उहाँ मेडिकल कलेजको हो, नाम त थाहा भएन।
भोलि गएर डाक्टरलाई टक्क बुझ्नु होला। मिलनजी 10,000 यो दिनुहोस् त।
पुरानो मेडिकल।
चितवन खैरेनी नगरपालिका वार्ड नम्बर 10 कठारमा छौँ। यो मधुसूदन पाठकको घर हो। यहाँ एकजना सानो बहिनी आउनुभएको छ, वार्ड नम्बर 11 की मृगौला पीडित रमिला तामाङ। उहाँको अवस्था अत्यन्तै नाजुक छ। हेर्नुहोस् त, दिनभरि हामी रमायौँ, रमाइलो गऱ्यौँ, आमा बुवाहरूलाई खुसी दियौँ, कतिजनाले सहयोग गर्नुभयो। जो अप्ठ्यारोमा परिरहेको छ त्यसैलाई दिनु भनेर कोहीले 500, कोहीले 1000, कोहीले 10,000, कोहीले कति कोहीले कति दिनुभयो कक्षा अनुसार। इन्द्रेणी भनेको यही हो, तपाईँहरूको हात हातबाट लिने अनि जो अप्ठ्यारोमा परेको छ त्यसको अवस्था हेरेर हामीले दिँदै दिँदै जाने। अहिले बेलुका पख एउटा बहिनी साँच्चै शारीरिक अवस्था हेर्दा अत्यन्तै दयनीय छ। उहाँको श्रीमान कारणवश जेलमा हुनुहुन्छ अरे, उहाँको सानो बच्चा पनि छ अरे, 7 वर्षको बच्चा।
7 वर्षको बच्चा छ।
उहाँको आमा र बुवा कमलबहादुर तामाङ र उहाँकी आमा आउनुभएको छ। उहाँहरू अति विपन्न हुनुहुँदो रहेछ। नमस्कार दिदी, उहाँको बारेमा भन्नुहोस् न।
नमस्कार बाबुलाई। यो नानीलाई 81 बिरामी भएर अधिकारी मेडिकलमा लानुभएछ वीरेन्द्रनगरमा। अनि त्यहाँ सक्दैन भनेर जम्मा 2000 पैसा रहेछ बुवा मम्मीसँग। अनि त्यहाँबाट भरतपुर लैजा भन्नुभएछ। भरतपुर लिएर जानुभएछ, सरकारीमा लानुभएछ। सरकारीबाट मेडिकल कलेज लैजा भनेछ। मेडिकल कलेजबाट फेरि त्यहाँ रातभरि राख्दैछ, भोलिपल्ट फेरि सरकारीमा लैजा, त्यहाँ त 40,000 लाग्छ, हामीसित त्यहाँ भए 20,000मा हुन्छ भनेछ। त्यहाँ राख्दा राख्दा केही गरेनन् उपचार, यता सरकारीमा ल्यायो उपचार केही गरेन। मेरो माइला छोरो छ, यसको भिनाजु हो, बुहारी यसको दिदी हो नानीको। अनि उसैलाई मैले वार्ड कार्यालयमा कागजहरू बनाउन लाएर अनि बल्ल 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 नानीलाई भर्ना गरेँ आइसीमा। आइसीमा भर्ना गऱ्यो। अनि उपचार गर्दा गर्दा पैसा भएन, पैसा नभएपछि अनि बल्ल बल्ल डिस्चार्ज गरेर उसमा वार्डमा सार्यौँ। वार्डमा सारेपछि अनि बाबुले पैसा नभएर 6,000 मैले गाउँतिर सहयोग मागेर पुर्याउन पठाएँ छोरोलाई। म चाहिँ गाउँतिरै मागिरहेँ। अनि त्यहाँबाट फेरि पछि अनि पैसा नभएर अब उहाँ 12,000 लाग्ने रे आइसियुमा राखेको पैसा। अनि त्यो पैसा तिर्न नसकेर सम्धीले छैन अब घर लाने बिरामी उपचार गर्न सक्दैन भन्नुभएछ। अनि बाबुलाई बोलाउनु भएछ, ज्वाइँलाई, ज्वाइँ आउनुहोस् भन्नुभयो। अनि मैले छोरालाई पठाइदिएँ। अनि त्यहाँबाट पैसै छैन हामीसँग उपचार गर्नलाई, मैले कहाँबाट दिने 12,000 भनेछ छोराले। अनि त्यो भन्नाले म पैसा भए बिरामीलाई उपचार गरेर लान्थेँ नि, किन राख्थेँ नि, किन उपचार नगरिकन घर लानु खोज्या हो र मैले भनेर छोराले भनेछ। भनेपछि अनि त्यत्तिकै बिरामीलाई अनि लिएर आउनु भएछ सम्धि र
ए 3500 समेत नभएर अस्पतालमा ल्याउनु भएन।
हजुर
दर्शकवृन्द, यही हो इन्द्रेणी, जोसँग पैसा छैन, जो अप्ठ्यारोमा परेको छ, जसलाई थोरै औषधि खाने अभावका कारण छटपटिएका छन्, तिनका लागि सबैका मन जोड्दै अलिकति आफ्नो घरको जोहो टर्छ अरू दिउँ भन्ने मन भएकाहरूबाट जुटाउँदै यस्तो अप्ठ्यारोमा परेकालाई हामी सहयोग गर्दछौँ। यो बहिनी बोल्न सक्ने अवस्थामा मैले देखिराखेको छु होइन, यति गाह्रो छ, उसको आँखा नै तिरमिर छ, आमबुवालाई कति दुःख होला।
छैन। अस्तिसम्म त हाँसिरहेको थियो,
हेर्नुहोस् त, बिरामी भएपछि उहाँको लागि म रु 50,000 रुपियाँ दिन्छु।
केही अडिँदैन पेटमा पानी पनि।
जोरदार ताली। बोल्न जान्ने मान्छेको परिवार 3500का कारणले अस्पतालबाट फर्कँदैन। न बोल्न जाने छ, न घरमा पैसा छ, न पत्याउने आधार छ। कति गाह्रो छ हेर्नुहोस् त यो समाजमा। हामी देशमा जति राजनीतिका गुड्डी हाँके पनि यो देशका जनतालाई पर्दा वास्तवमा यस्तो छ। त्यसकारण म विनम्र अनुरोध गर्छु, चुनावमा बाहेक अघिपछि कोही कुनै पार्टी नभइदिउँ।
मलाई वास्तवमा भने बोल्न नै सकिरहेको छैन। म बहिनीको त्यो भर्खरको उहाँको उमेर धेरै भएको रहेनछ अनि उहाँ चाहिँ निको हुने धेरै सम्भावना छ के। अब उहाँलाई अब यो डायलिसिस अहिले हजुरहरूलाई आइडिया पनि नभएको होला, हाम्रै टाढीको रत्ननगर हस्पिटल भन्ने खुल्या छ, त्यहाँ पनि मेरै गाउँको दुईजना दाजुहरूको डायलिसिस गर्छन्, हप्तामा दुईचोटि तिनचोटि जानुहुन्छ। त्यो सुविधा टाढीमा भएको हुनाले धेरै धेरै खर्च पनि हुँदैन। यहाँहरूले बिरामीलाई अटोमै लानुभए पनि हुन्छ, ट्याक्सी नै किन चाहिन्छ र, तपाईँहरूलाई थाहा पनि नभएर होला। अहिले त डायलिसिस गर्नुहोस्, गर्दै गएपछि राम्रो हुन्छ। अहिले नानीको हालत देख्दा कस्तो एकदम अप्ठ्यारो छ। उहाँको बाआमाले बोल्न सक्नु भएन नि, त्यो पीडा भएर हो। कृष्णजी आफै उहाँको घाँटी अवरुद्ध भइरहेको थियो, उहाँको घाँटीमा शब्द आइरहेको थिएन। हाम्रो पनि पीडा भएको अवस्था हो। कामले गर्दा मैले कृष्णजीलाई देख्ने भगवान् हो भनेको छु, मैले जहाँ पनि भनेको हुन्छु। धेरै धेरै धन्यवाद कृष्णजी, तपाईँले यस्तो कामलाई कहिले पनि नछोड्नु होला। त्यही हो।
धेरै धेरै धन्यवाद छ जो खाई नखाई इन्द्रेणीलाई विश्वास गरेर पैसा पठाउनुहुन्छ। अनि त हामी एउटै बिरामीलाई 50,000 टक्क दिन सक्छौँ, तर राज्यले 1 लाख रुपियाँ दिन्छ, त्यो पनि 2,000 छुट्टा दिनुहोस् PCR गर्छु भनेर नपाएर त्यत्तिकै फर्किन्छन् बिरामी। हस् त लैजानुहोस् है दिदी।
धेरै धेरै धन्यवाद तपाईँलाई, सधैँभरि यस्तो सहयोगहरू गरिरहनु होला, गरिदिनु होला फेरि पनि है।
वयस्क छोरीको अवस्था यो देख्दा कति दुःख लाग्छ। नेपालको अवस्था कस्तो छ। पवित्रा पोखरेल घर खैरेनी, कति वर्ष कि हुनुभयो?
34 वर्ष।
34 वर्ष। अनि कति भयो मृगौला फेल भएको?
10 वर्ष।
10 वर्ष। छोराछोरी कति छन्?
नानी छ त्यो।
ए छोरी। अनि आर्थिक अवस्था कस्तो छ?
छैन।
छैन। बुढा खै?
बुढा घरै हुनुहुन्छ।
टेलिफोन नम्बर कति हो तपाईँलाई कसैले सघाउन चाह्यो भने?
9864 370484।
इन्द्राणी हेर्नुहुन्थ्यो? हेर्नुहोस् त, यति राम्री सानी छोरी छन्। यो हेर्नका लागि पनि सबैले सघाइदिनु होला, उहाँलाई जोगाइदिनु होला। म हार्दिक हार्दिक अनुरोध गर्छु यहाँसँग। म त एक दिन आउने हो, उही तपाईँहरूले बोलाएर आएको हो। सायद यो जुनीमा मधुसूदन पाठक नभएको भए तपाईँहरूसँग यति चाँडै भेट हुन्थेन होला। रु 20,000 तपाईँलाई, उहाँलाई यो 20,000ले त के हुन्छ र, एक दुईचोटि अस्पताल जान होला। तपाईँहरूको सबैको माया के छ, ठुली जेठी अथवा के हो, जाँदा सबैले भेट्नुहोला। बिरामीका परिवारलाई बिरामीलाई भेट्दा अझ हौसला मिल्छ, अलि रोग भाग्छ। तपाईँलाई मृगौला कसले दिन्छ?
मेरो आमाले बुढाले दिनुहुन्छ, मिल्दैन।
अनि के गर्ने कुरा छ त?
यही डायलिसिसै हो।
नमस्कार बहिनी, नाम के हो?
नमस्कार सर। रेखा सुनार।
के भएको तपाईँलाई?
म सर यो मुटुको दुइटै भल ड्यामेज छ, अनि एउटा भरमा चाहिँ अब पल परेखा भन्नुभयो डक्टरले, अब जाली हाल्नुपर्छ, ब्याट्री हाल्नुपर्छ भन्नुभयो।
श्रीमान खै
गर्मी हुनुहुन्छ।
घरमा किन ल्याउनु भएन?
नै सर, उहाँ पनि अर्काको मिलमा काम गर्नुहुन्छ।
अर्काको मिलमा काम गर्नुहुन्छ? कति वर्षको हुनुभयो?
29।
29। छोराछोरी कति छन्?
दुईवटा।
कहाँ छन्?
घरमै।
के भन्नुहुन्छ? इन्द्राणी हेर्नुहुन्थ्यो?
पहिलेदेखिको सर। अब यस्तो हामी जस्ता रोगी अरू पनि छन्, सम्पूर्णलाई सहयोग गर्दै हिँड्नु भएको छ, त्यही खुसी लागेको छ। धन्यवाद। म अब ब्याट्री हाल्नुपर्छ भन्नुभएको होइन, डक्टरको सल्लाह अनुसार 2 लाख 2.5 लाख रुपियाँ लाग्छ भन्नुभएको। अब तत्काल हामीसँग त्यति पैसा पनि त छैन नि, अनि त्यही भएर अरू चाहिँ अब घरमै बसिरह अब।
यो पैसा नमास्नुहोस्, यहीमा जुटाउँदै जुटाउँदै ब्याट्री हाल्नुहोस् है त।
हजुर, thank you sir.
Phone number भनिदिनुहोस् त योबाट।
9860418756।
जोरदार ताली दिएर सहयोग गर्ने दातालाई सम्मान गर। ल जानुहोस् तपाईँ।
नमस्कार।
नाम के हो?
सञ्चय दराई।
सञ्चय दराई।
हजुर।
घर कहाँ हो?
घर खैरेनी 11।
खैरेनी 11।
हजुर।
छोराछोरी कति छन्?
एउटा मात्रै छोरा।
श्रीमती खै?
श्रीमती।
तपाईँ उहाँको श्रीमती हो? के भन्नुहुन्छ?
के भन्नु, उहाँलाई उपचार गर्ने खर्च छैन हामीसँग। अहिले डायलिसिस हुँदैछ।
भर्खरै बिहा हो?
हजुर।
होइन, 14-15 वर्ष भइसक्यो बिहा भएको, तर सन्तान भएको थिएन।
धेरै पछि सन्तान भएन, सन्तान भएपछि कति खुसीहरूलाई भन्ने त्यो एउटा उमङ्गित आशाको किरणमा फेरि तुवालो लाग्यो। आँखाभरि आँसु छन् दुवैजनाका। उहाँलाई सबैले सहयोग गरिदिनु होला। कसले दिन्छ मेरो होला?
खै अहिलेसम्म त अब दुईजना मात्रै छ क्यारे, चेक पनि गराएन, दिने मान्छे छैन, म एक्लै छु, अब काम गर्नु पर्यो।
कति गाह्रो छ हेर्नुहोस् त। यसो हाम्रो नेपालको नेपालीको सञ्चय दराईलाई सबैले सहयोग गरिदिनु होला। फोन नम्बर भन्नुहोस् त।
9826205628।
ए लाउनुहोस् दाइ, 20,000 रुपियाँ छ। यसले तपाईँलाई हुन त केही हुन्न, तर सबैले सहयोग गरिदिनु भयो भने केही 2-4 दिनको औषधिको लागि यहाँलाई हुन्छ।
साथीहरूले भन्थ्यो यसरी जानुहोस् त्यहाँ भनेर भन्नुभएको थियो। त्यहाँ लाने प्रोग्राम पनि मिलेन, कसैसँग कसैले लैदिएन। अहिले चाहिँ यहाँ भएर कारणले म अहिले डायलिसिस गर्न जान लागेको थिएँ, यहाँ सेट्टै पसेर म यहाँ हेरेको हेरेको छु। अब 4-5 घन्टा बसिसकेँ।
ए आज डायलिसिस गर्न जाँदा बाटा थाहा पाएर पसेको हो?
हजुर हजुर, धन्यवाद इन्द्रेणी कार्यक्रमलाई।
ल हस्, नमस्कार।
नमस्कार, दीपक पौडेल, खैरेनी 5।
नाम के हो? घर कहाँ हो? के गर्नुहुन्छ?
म पहिला त लेबर काम गर्थेँ दाइ, घाटमा यतै पर्सातिर
अनि कहाँ के भएर यस्तो खुट्टा काटिएको?
ढलाइमा काम गर्थेँ। ढलाइबाट आउँदाखेरि अनि राति आउँदाखेरि टिप्परले हानेको हो।
दुइटै खुट्टा गयो।
हजुर।
इन्द्राणी हेर्नुहुन्छ?
कहिले कहिले हेर्छु।
के भन्नुहुन्छ आज इन्द्राणीमै हुनुहुन्छ?
मलाई त खास अरू केही होइन, मेरो नानी छ 10 वर्षको, मेरो श्रीमती नै छैन। 10 महिना म पुरानो मेडिकल कलेज बसेको हो। 10 महिना बसिन्जेलसम्म औषधि उपचार गरिदियो, अनि खानाको पैसा नि दियो, अनि क्षतिपूर्ति चाहिँ दिएन। अनि त्यो यताउता खानालाई चाहिँ यताउता गरेर डुलेर खान्छु। म नानी पढाउन गाह्रो भएर हो।
तपाईँको टेलिफोन नम्बर कति हो?
9817242048।
नानीलाई कसैले पढाइदियो भने तपाईँले दिनुहुन्छ होइन?
म नानीको लागि पढाउनको लागि नै हो सर, म त्यस्तो यताउता अरू केही गर्नलाई होइन।
हामी रुकुममा जाँदाखेरि पृथ्वीबहादुर खत्रीलाई 10-12 लाख ऋण पनि तिराइयो त्यो कार्यक्रम हेरेर। उहाँका दुईटा छोराहरू हामीले यतै ल्यायौँ। अहिले चितवन गैँडाकोटमा जानुभयो भने हिमालय ढिँडो छ गणेश केसीको, त्यहाँ एउटा सानो छोरा हेर्नुहोला, हामीले रुकुमबाट ल्याएको छोरा हो। सायद चितवन फर्स्ट भइसकेको छ ऊ पढ्न भन्दा सुनेको छु मैले। यस्ता धेरै धेरै अनगिन्ती उदाहरणहरू छन्। इन्द्राणी हेरेर जसले पढाउन सक्छ उसले नसक्नेका छोराछोरीलाई साथ दिनुभएको छ। दीपक पौडेलको श्रीमतीले पनि छोड्नु भएछ।
मेरो नानी 2 वर्षको हुँदाखेरि छोडे हो सर। पहिला मेरो खुट्टा सधैँ हुँदाखेरि मैले लेबर काम गरेर दुःख गरेर पालेको नानीलाई टाइममा थिएन, अहिले झन् यस्तो भयो मलाई, त्यही नानीले पढाउनको लागि गाह्रो भयो।
कति वर्ष नानी?
नानी 13 वर्षको भयो।
अहिले कतिमा पढ्ने?
6मा पढ्थिनँ पहिला, अहिले त पढे छैन। पहिला म हस्पिटल हुँदाखेरि 8-9 महिनासम्म यहाँ हस्पिटलमा कुरेँ, अनि बिच 9817242048।
टेलिफोन नम्बर भनिदिनुहोस् त। के स्कुलमा फिस तिर्ने पैसा नभएर नपढाउनु भएको?
फिस पनि हो, अनि अब कापी कलम किन्न नि गाह्रो हुन्छ, त्यही त हो। अब
मन्जु, उहाँको कुरा कस्तो लाग्यो?
मैले उहाँको कुरा सुन्दै गर्दा अलिकति मनमा कता भावुक पनि भएँ। यदि उहाँको इच्छा छ, उहाँले चाहनुहुन्छ भने है मञ्जुश्री असहाय संरक्षण केन्द्र तपाईँकै नजिक भरतपुर 11 मा छ। हामी उसको पढाइ खर्च मात्र होइन, उसलाई संरक्षण दिने पुरा म तपाईँसँग अनुरोध गर्न चाहन्छु। वडाले सिफारिस दिनुभयो भने हामी उहाँलाई संरक्षणसहित हामी उसको पठन पाठन सबै हामी आफै त्यही संस्थामा गर्नेछौँ।
खै
हाम्रो आश्रममा दिनु। तपाईँले बेला बेलामा भेट्न आउन सक्नु भएन भने हामी यहाँ ल्याएर तपाईँलाई भेटाइदिन्छौँ। मिलन दाईकै म बहिनी पनि हो। दाजुलाई अब हाम्रो सरिता दिदीहरू हामी सम्पूर्णले सहयोग गरेरै सञ्चालनमा आएको मञ्जुश्री असहाय संरक्षण केन्द्र, त्यहाँ अहिले 22 जना हामीसँग नानीहरू त्यहीँ सिद्धिविनायक माविमा पढ्नुहुन्छ। यदि तपाईँलाई लाग्छ मेरो छोरीलाई पढाइदिएर केही उसको भविष्य उज्जवल हुने तरिकाले केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने यसरी हामीले पैसा दिएर भन्दा पनि अहिले बलात्कारका घटनाहरू बढ्दो क्रममा छ। तपाईँले अब छोरीलाई अब हेर्न नसक्ने अवस्था पनि हामीले देखिसकेका छौँ। यदि तपाईँले त्यो व्यवस्थापनको लागि पनि गरिदिनु भन्न चाहनुहुन्छ भने आदरणीय दाजु कृष्ण कँडेल दाजुको अनुरोधमा हामी मञ्जुश्री असहाय संरक्षण केन्द्रमा भोलिकै दिनमा हामी लिएर जान्छौँ। तपाईँलाई के छ यदि हुन्छ भन्नुहुन्छ भने हामी लिएर जान तयार छौँ।
लिएर जानु त यस्तो हो दाइ, अब म एक्लै हो, घर गरिदिने यताउता गर्ने मान्छे छैन। अब नानीलाई लोसी मलाई गाह्रो अप्ठ्यारो हुन्छ।
तपाईँलाई कहीँबाट यो कार्यक्रम हेरेर हुन्छ? मन्जुजीले पक्कै लानुहुन्थ्यो। यसो अर्को अप्ठ्यारो, उहाँसँग पनि बिहान बेलुका बस्ने मान्छे कोही भएन।
महिनाको 2000 दिने असहाय के अरे बालबालिकाको लागि भनेर आएको छ। वडामा तपाईँ बुझ्नु, त्यहाँ फर्म भर्न पर्छ। अब आमा पनि हुनुहुन्न, तपाईँको अवस्था यस्तो छ भनेपछि वडाले सिफारिस दिएपछि नगरपालिकाबाट 2000 महिनाको 2000 दिनेछ। त्यसमा चाहिँ पहल गर्नु, हामी पनि भनिदिन्छौँ।
20,000 दिउँ। उहाँलाई भएको के हो?
पहिला त यस्तो पानीमा तर्दाखेरि घोचेको थियो, अनि पछि सुन्नियो खुट्टा र मेडिकल लिएर गएको, अनि भित्रभित्र पाकेको छ, काट्नुपर्छ भनेर डक्टरले, अनि पछि काटिदिएको खुट्टा।
घर कहाँ हो?
घर 9 नम्बर यहीँ हो खैरेनी।
छोराछोरी छन् कि नै?
छोरीहरू दुईटी छन्, बिहा गरेर गइसके।
छोरा अरू छैनन्?
छैन।
कोही छैन?
छैन।
कसले हेर्छ त तपाईँहरूलाई?
मैले यताउता गरेछु।
खेतीपाती छ कि छैन?
खेतीपाती अलिकति छ, गर्ने मान्छे छैन, खोलाको किनारमा छ, बेच्न खोज्दा बिक्री हुँदैन।
छोरा छैन, छोरी छन्, बिहा गरेर घर गए, कोही पनि छैन।
छैन।
कहाँ थाहा पाएर आउनुभयो?
मलाई त्यही छिमेकीले भन्नुभएको। हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, सबैलाई यसै गरी सहयोग गरिरहनु भएको। म पनि सुनेर आएँ, घरमा गर्ने कोही पनि छैनन्, एक्लै हो। हजुरहरूलाई इन्द्रेणी कार्यक्रमलाई सहयोग दिनुकोमा धन्यवाद दिन चाहन्छु।
हजुरको नाम के हो?
नाम मेची महाकाली हुलचेर यात्रु टङ्क प्रसाद सिटौला।
ओहो, मेची महाकाली यहीबाट पुग्नुभयो।
हजुर।
कति दिनमा पुग्नुभयो?
71 साल चैत 19 गते यहाँबाट बस चढेर गयौँ। अनि काँकरभिट्टा मेची पुलबाट चाहिँ 71 साल चैत 20 गते यात्रा गरेको 9:30 बजे पत्रकार सम्मेलन गरेर 72 साल 8 गते वैशाख महाकाली सम्पन्न भयो।
कति लागेछ?
19 दिन।
ए 19 दिनमा यहीमा चढेर?
अर्को चेनवाला थियो मेरो यस्तो चलाउने।
ए चेनवालामा 19 दिनमा मेची महाकाली।
हजुर हजुर,
कस्तो भयो बाटा बाटा?
एकदम राम्रो भयो। तर मैले त्यो काठमाडौँ जाँदा नि गीत रचेको थिएँ एउटा मात्रै, अनि मेचीबाट महाकाली गर्दा चाहिँ गीत निकालेको थिएँ।
के गीत निकाल्नुभयो?
काठमाडौँ जाँदा चाहिँ मरी भने हुलचेरकै सिरानी, बाँची भने यही बाटो फिरनी भनेर गएको थिएँ।
ल कसरी गाउनुभयो? ल गाउनुहोस् त।
नाच्न गाउन कलाकार गाह्रो भो, हुलचेर यात्रु मलाई त राम्रो, मेची काली जनता प्यारो भो, संविधान बनाउन गाह्रो भो, संविधान बनाउन गाह्रो भयो, एक कृष्ण बने पनि जनतालाई कष्ट भयो, हो बने पनि जनतालाई कष्ट भयो। चितवन जिल्ला कटार हो घर, टङ्क प्रसाद हुलचेरमै सर। चितवन जिल्ला कटार हो घर, टङ्क प्रसाद हुलचेरमै सर।
कठारमा घर टङ्क प्रसाद हुल।
टङ्क प्रसाद उल्चेरै कुलाउने मेचीकाली जनता बिउजाउने। टङ्क प्रसाद उल्चेरै कुलाउने मेचीकाली जनता बिउजाउने।
अनि बाटा कतिको गाह्रो भयो?
बाटोमा मलाई केही गाह्रो भएन, एकदम राम्रो भयो।
कहिल्यै रुमरुम जस्तो भएको थियो बाटा?
थिएन सर, एकदम थिएन। किन
बाटामा कसले सहयोग गरे?
यहाँ कापीमै छ, चोमले सहयोग गरेको टिपेर राखेको छ।
कति लाख जति भयो यहाँ उहाँ पुग्दाखेरि खर्च?
अब जनता खर्च हो 50-60 हजार भएको थियो। एकजना सहयोगी साथी लुरी बोगटी थिए, उहाँलाई मासु नभइकन गाँसै नजाने, मलाई मासु छुनै नहुने। सङ्घ संस्था जनताले धेरै सहयोग गरेका छन्। सुरक्षा कर्मचारी भगवान् हुन् मलाई, किनभने एक हाफ चिया खाँदा नि गार्ड थियो, बेलुका ब्यारिकमा हो बस्ने, चौकी ब्यारिकमा। सुरक्षा कर्मचारीलाई नि भगवान् मान्छु कि म यहीँबाट सलाम दिन्छु।
इन्द्रेणी हेर्नुहुन्थ्यो,
इन्द्रेणी त सर हामीले एकदम हेरेका छौँ कि अब अहिले 6 बजेबाट आउँथ्यो 7 बजीसम्म तरकारी बसालेको छ भने त्यो डल्ला भन्ने डर हुन्थ्यो भुराहरू, यसमै आएर हेर्ने हो हामी।
कति माया छ हेर्नुहोस् त दर्शकको। अनि त म बिहानबाट बोल्न सुरु हो, आज बिहान 5:30-6 बजे यहाँ आएको। अरूलाई निद्रा लाए पनि मलाई निद्रा लगाइदिन्न, कस्तो समस्या छ। उठ्यो आइयो, बारीमा घुमियो, सारा यहाँ कति माया पाइयो यो पाठक परिवारमा। धेरै धेरै धन्यवाद छ, यति धेरै आइदिनु भयो। साँझको उहाँ नै हो, सबैलाई हामीले लियौँ दियौँ। वास्तवमा इन्द्रेणी यही हो, जस्ताको तस्तै सेवा, सन्देश र मनोरञ्जन। मेरा मिलन लामा जस्ता अनगिन्ती साथीहरूको यो ऊर्जा गीत बनाइदिने तपाईँहरू जस्ता सबैको हौसला। मलाई लाग्छ अझै म स्वस्थ भएर 20 वर्ष इन्द्रेणी चलाउला भन्ने धोको छ। 20 वर्ष मैले स्वयं इन्द्रेणी चलाएँ भने 500 वर्ष नेपालको संस्कृति मर्दैन भन्ने जस्तो लाग्छ मलाई। किनभने लिच्छवीकालीन मठ मन्दिर कलाकृतिहरू आज पनि जस्ताका तस्तै छन्।
कृष्णजीलाई केही नहोस्, टाउको पनि नदुखोस्। मलाई मेची महाकाली ओर्दा टाउको पनि दुखेन, केही भएन, आनन्द भयो। जनताको आशीर्वादले चाहिँ एकदम आनन्द छ। त्यस्तै चाहिँ कृष्णको टाउको पनि नदुखोस्, अझ 50 वर्ष बाँचेर आनन्दसित हामीले इन्द्रेणी हेरिरहन पाऊँ, यही छ मलाई खुसी।
उसो भए 95 वर्ष उमेर होस् भन्नुभयो तपाईँले। अनि यो खुट्टा शून्य जस्तो देख्छु त।
यो लडेर ढाड बाँच्यो हाम्रो, यो धेरै वर्ष भएको छैन, 41 साल भदौ 22 गते लड्या हो। तर मेरो बिहा नै नभए।
छोराछोरी कति छन् आमा अहिलेसम्म?
रातो फेटा ए कुमार केटा बुटे चोलो तानेर ल्याउ यता भन्यो, त्यही हो।
बुवा बिहारम भनेर कसैले भनेन?
होइन, बिहा गर्नु मैले जसलाई सबै हाँसेर बोल्थेँ, बुवा मुमा दाजुभाइ दिदीबहिनी छोरीहरू, ओहो बुवा तपाईँ यस्तो बेला नि राष्ट्रिय झन्डा बोकेर चाहिँ हिँड्नुहुन्छ, तपाईँ मान भन्थे। दुईपट्टि बसेर चाहिँ फोटो खिच्नुहुन्थ्यो
एक रुपियाँ ऋण नलगाएर मेची महाकाली घुम्नुभयो।
जनताको खर्चमा।
यसलाई हेर्नुहोस् त, यो देश यदि नेताले बुद्धि पुर्याए जनताकै खर्चमा बन्थ्यो, अर्का एमसिसी स्यामसिसी पास गर्नै पर्दैन त्यो ऋणमा।
मिलन लामा त एकदम गायक हुनु, पहिला पनि यहाँ भेटिराखेको थियो है। उहाँलाई पनि गीतमा चाहिँ हामीले सुनेको छ, हाम्रो चितवनकै हो उहाँ।
ए राम्री बहिनी
गीत गाउने राम्रो त यसो त ओठमा लाली कोपालमा जाली मेरो भर नपर यसपालि भने, लाली कम छैन हेर्न त होइन। कृष्णजीसँग भेट भयो, यही खुसी लाग्यो।
1015।
500 छत्रसाईलाई, अरू चाहिँ हजुरलाई नै हो।
मैले त 15,000 दिनु पर्ला भनेर सोचेको त उल्टै 1015 रुपियाँ पाइयो। हेर्नुहोस् त, यस्तो मन भएका नेपालीहरू छन्। अनि कृष्ण कणेल मेची महाकाली कुद्न के गाह्रो छ?
अरू चाहिँ
पीडितलाई रमेश तामाङले 2000 जोरदार ताली।
मिलन लामाजीको एकल साँझ हुँदैछ।
वैशाखको 18 गते गर्ने, त्यो चाहिँ अब सबै काठमाडौँमा गर्छन् होइन, मैले पनि काठमाडौँ गर्नुपर्ने थियो। विगत धेरै समयदेखि म चितवन बसिरहेको छु आफ्नो गृह जिल्लामा, त्यसैले आफ्नै जन्मभूमिमा गरौँ भनेर सोचेको छु। वैशाखको 18 गते, आगामी वैशाख 18 गते एकल साँझ गर्दैछु।
नमस्कार, के भन्नुहुन्छ?
नमस्कार।
उता हेरेर भन्नुहोस्।
इन्द्रेणी कार्यक्रम राम्रो लाग्छ, सबैलाई सहयोग गर्नुहुन्छ, सधैँ सहयोग गर्दै जानु दिनदुखीको लागि। अब यही भन्न चाहन्छु।
नाम के हो?
मेरो पदमराज कँडेल, सरिता कँडेल र मम्मी अम्बिका कँडेलको नामबाट।
अम्बिका कणेलको नामबाट भवन निर्माणको लागि 3050। पदमराज कणेल र सरिता कणेललाई जोरदार ताली।
मेरो तुलसी गिरी हो, मेरो घर यही कठार।
हजुर,
थोरै छ रकम, धेरै छैन, 3000 मात्रै छ स्टुडियो निर्माणको लागि।
3005। सन्तोषी गिरी, तुलसी गिरी, दुईटा बुढाबुढी, कति सुख सन्तोष रहेछ, खाइलाग्दो छ भुँडी। धन्यवाद छ। रु 1000, जोरदार ताली गीता पाठक श्रेष्ठ भवन निर्माणको लागि।
मेरो नाम नरेन्द्र कँडेल। मैले के भन्न लागेको भने सबैभन्दा पहिला सुरुमा कृष्ण दाईलाई कार्यक्रम चलाउँदै गर्दाखेरि हाम्रो कँडेल परिवार बन्धुहरूकै ठुलो एउटा गौरवको शानको कुरा छ। मैले थोरै भए पनि सहयोग यो भवन निर्माणको लागि गर्न लाग्छु। यो देशमा कसैले गर्न नसक्ने काम तपाईँले पुण्य काम गर्नुभएको छ, त्यसको लागि हृदयदेखि नै नमस्कार गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। 2000। यो घरकी नातिनी रश्मिता उप्रेती 1000 भवन निर्माण।
हजुर।
राधा थपलिया 1505मा 1000 भवनलाई, 505 दुखी गरिबलाई। भगवती सेनाई 1505, 1000 भवनलाई, 505 दुखी पीडितलाई।
हाम्रो पनि मञ्जुश्री असहाय संरक्षण केन्द्र छ, त्यहाँ हिंसामा परेका महिला बालबालिकाहरू संरक्षित छन्। हामीले काम गर्ने सेवा र दाजुले काम गर्ने सेवामा अलिकति फरक लाग्यो। उहाँ यति धेरै खटिएर काम गर्नुभएको छ, फेरि उहाँबाट धेरै प्रेरणाहरू पाउने, मैले धेरै कुराहरू पनि पाएँ, सिक्ने अवसर पनि पाएँ। काम गर्दै जाँदा राम्रो व्यक्तिसँग भेट्ने अवसर पनि पाइयो। सबभन्दा पहिला त म सरिता गुरुङ श्रेष्ठज्यू लगायत मिलन दाई यहीँ हुनुहुन्छ, कृष्ण कँडेल दाजु मलाई भेट्ने अवसर पाइयो, एकदम खुसी लागिरहेको छ। आज यसरी यो ठाउँमा आएर जुन कार्यक्रम गर्नुभएको छ, आफ्नो व्यक्तिगत स्वार्थलाई टाढा राखेर आफ्ना कति उहाँलाई पनि पीडाहरू छन्, यो काम गर्दा धेरै गाह्रो छ, धेरै कठिन छ, काँडै काँडामा हिँड्नु भएको छ। माथिबाट हेर्दाखेरि कृष्ण कँडेल दाजुलाई देखिन्छ, तर तल उहाँका पैतालाबाट बगेका रगतहरू कसैले देख्न सकिँदैन। धेरै गाह्रो छ। यस्तो गाह्रोको बावजुद पनि एउटा देशले गर्न पर्ने काम, एउटा सरकारले गर्न पर्ने काम आज एउटा व्यक्तिले गरेर देखाउनु भएको छ। र हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रमा पनि त्यस्ता हिंसामा परेका महिला बालबालिका हुनुहुन्छ। हामीले पनि एकदमै मागेर अस्ति कृष्ण दाजुले पनि हामीलाई इन्द्रेणी मार्फत 5000 सहयोग गर्नुभएको थियो। म अनुरोध गर्न चाहन्छु त्यस्ता मनकारी दाजुभाइहरूसँग हाम्रो संस्थालाई पनि सहयोग गरिदिनु होला।
म जब पहिला एकचोटि त्यहाँ मैले हजुरलाई फोन गरेर एकदमै गाउन इच्छा हुँदाखेरि फर्स्टचोटि हाम्रो त्यहाँ देखादेख भएको थियो। त्यस दिनदेखि अहिलेसम्म निरन्तरता छ। कहीँ कतै बिचमा ग्याप भए पनि चितवनमा आउँदा मिलनजी र मलाई खोज्नुहुन्छ, त्यो एकदम गर्वको कुरा। मिलनी टिम आयो भने लाग्छ मलाई मेरै टिम आयो, म त्यहाँ कुनै हालतमा पनि जानुपर्छ, पुग्नुपर्छ। मेरो श्रीमानले चाहिँ हजुरलाई सँगै राखेर खाना खुवाउने इच्छा छ, त्यो कहिले पुरा हुन्छ, त्यो चाहिँ म एकदमै पुरा गर्न चाहन्छु उहाँको लागि पनि। र अरू त मैले जति मलाई एकदमै न्युरो चितवनमा त पाउँछ।
अब बर्खा न्युरो हुने बेला जाम्ला, ठिक छ।
वनको काफल वनकै चरीलाई भन्ने गीत सुनेको थिएँ, आज ठ्याक्कै त्यस्तै देखेँ। यहीँ उठेको थुप्रै पैसाहरू यहीँ बाँडेर जानुभयो बिचरो रित्तो हात। मान्छेले त भनेका होलान् कृष्ण कँडेललाई त्यत्रो पैसा ओहिरेको छ, यो पैसा कहाँ राख्दो, के गर्दो, उसले पनि खाँदो होला भने मैले खासै त्यस्तो देखिनँ आज। किनभने यहाँ जति उठेको पैसाभन्दा अझ धेरै पैसा बाँड्नु नपुगेर मलाई भित्रबाट थाहा भयो, अन्यत्र उठेको पैसाबाट सापट्टि यहाँ अहिले बिरामीहरूलाई बाँड्नु भएको देख्दाखेरि एकदमै मन छोयो। समाजसेवा भनेको यसरी गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जस्तै मन्जु खाँड बहिनीले भन्नुभयो, कृष्ण कँडेलबाट हामीले धेरै कुरो सिक्न सक्छौँ।
एकीराज पाठक र उहाँको सम्पूर्ण परिवार मधुसूदन पाठक लगायत उहाँका स्वर्गीय पितृहरू समेतलाई सम्झिँदै यो घरबाट यहाँ भएको एउटा सानो छोराको अलिकति बोल्न सक्ने क्षमता कमजोर रहेछ, भगवान्ले उहाँलाई स्वस्थ स्वस्थ बनाउँदै लैजाउन्। आशिषलाई म यही शुभकामना दिँदै दीपक घिमिरे, जीवन टन्डन, सहयोगी विवेक ओली अनि छत्रबहादुर साई, पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे, त्यसै गरी पावल राई, कृष्णबहादुर गन्धर्व, युवराज चौलागाई, श्रीराम अधिकारी, कृष्ण बजगाई, काजल जोशी लगायत हामीसँग आएका सबै र व्यवस्थापक भक्तदेवा प्रतिमा कणेल, नवराज तिमिल सेना, दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी, अमित कणेल, दिपेन देउवा, त्यसै गरी मन्जु कणेल, मिलन सापकोटा, शिशिरनाथ लगायत सबै आयुषादेखि रमेश प्रसाईसम्म सबैलाई सम्झिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते, एका क्षणहरू सुखद रहौँ।